नमस्कार, यो खबर भित्रको खबर हो, म मदन खाती। दर्शकवृन्द, अनियमितता र जालसाजीका खबर हाम्रा लागि सामान्य जस्तै बनेका छन्। कुनै दिन त्यस्तो नहोला जुन दिन यस्तो खबर नआएको होस्, अनि कुनै त्यस्तो क्षेत्र नहोला जहाँ कुनै अनियमितता नै नभएको होस्। सरकारी निकाय हुन् या गैर सरकारी, सबैतिर छ भ्रष्टाचार र कृत्य धन्दा। आज हामी एउटा त्यस्तै कृत्य कामको उदाहरण लिएर उपस्थित भएका छौँ। खबर विराटनगरको हो, जहाँ एकजना व्यक्तिको नाममा रहेको करोडौं मूल्य पर्ने जमिन वास्तविक हकवालालाई थाहा नै नदिई भूमाफियाहरूले कब्जा गरे। कसरी सम्भव हुन्छ यस्तो अपराध? सुरुमा यो हेरौँ।
यिनी विश्वप्रसाद कोइराला, विराटनगर 12का स्थायी बासिन्दा कोइरालासँग उनका अविवाहित दाजु बद्री प्रसाद कोइराला पनि सँगै एउटै घरमा बस्थे। अझ भनौँ, बद्री प्रसादको रेखदेख भाइ विश्वप्रसादका परिवारले नै गरेका थिए। दाजु बद्री प्रसादको 5 वर्ष अघि मृत्यु भयो, जसको नाममा विराटनगर 6मा 3 कित्ता जमिन थियो। कित्ता नम्बर 193मा 2 बिघा 5 कट्ठा 2 धुर, कित्ता नम्बर 194मा 14 कट्ठा र कित्ता नम्बर 237मा 15 कट्ठा 17 धुर जग्गा थियो। बसिरहेको ठाउँभन्दा अलि पर थियो जमिन र विभिन्न प्रयोजनका लागि भाडामा लगाइएको थियो। बद्री प्रसादको मृत्युपछि भाइ विश्वप्रसाद जमिनको हकदार थिए स्वाभाविक रूपमा, कारण बद्री प्रसादले जमिन अरू कसैलाई दिएका, बेचेका या दान गरेका थिएनन्। दाजुको मृत्युपछि पनि पहिले जसरी चलेको थियो त्यसरी नै चलिरहेको थियो। त्यसैले विश्वप्रसादले खासै वास्ता गरेनन् जमिनको बारेमा। तर उनी त्यति बेला छाँगाबाट खसे जस्ता भए जति बेला आफ्नै जमिनमा अरू कसैले दाबी गर्न थाले।
कसरी त्यहाँ बारी लगाउँथ्यो क्या, तरकारी बारी लगाउनलाई दिएको नक्कली सरजमिन पेस गर्दैछ। तिनीहरूको पछि जोतेका हुँदैन।
जब जग्गा धनी बद्री प्रसाद कोइरालाको मृत्यु भयो त्यसपछि भूमाफियाहरूले नजर लगाएछन् यो जमिनमा। उनीहरूले जग्गा कसरी आफ्नो बनाउन सकिन्छ भनेर प्रपञ्च रच्न थाले। फलस्वरूप नक्कली मोही खडा गर्ने र कागज मिलाउने काम सुरु गरे, जसका लागि उनीहरूले छाने विराटनगरकै सुखदेव राय अमात र शिवनारायण राय अमातलाई। अनि जमिन नामसारी या पास गर्दा हालको अवस्था उल्लेख गर्नुपर्ने ठाउँमा उनीहरूले कुनै व्यवधान नआओस् र आशंका नहोस् भनेर खाली जमिन भन्ने उल्लेख गरे, जबकि बद्री प्रसादले भाडामा दिएको जमिनमा 14 वर्षदेखि पेट्रोल पम्प सञ्चालन हुँदै आएको छ। यही जमिनमा काठमिल पनि सञ्चालनमा छ। किर्ते गरी नक्कली मोहीका नाममा नामसारी गरिएको जमिनमा 2074 साल असोज 26 गते अंश भरपाई समेत गरेको खुलेको छ, जबकि सक्कली जग्गाधनी स्वर्गीय बद्री प्रसाद कोइरालासँग मासिक रूपमा भाडा तिर्ने सम्झौता भएको थियो। तर माफियाहरूले जहाँ जहाँ कागज मिलाउनु पर्ने हो सबै मिलाएर जग्गा हडपेको कसैले पत्तो नै पाएनन्। स्वर्गीय बद्री प्रसाद र उनका परिवारलाई नजिकबाट चिन्नेहरूलाई राम्रोसँग थाहा छ जमिनको यथार्थबारे। तर एकाएक नक्कली मोही खडा गरी जमिन हडपिएपछि र माफियाहरूले प्रहरी प्रशासन लगाएर जमिन खाली गर्न थालेपछि सबैजना आश्चर्यमा परेका छन्।
यो जग्गा त हामी बाल्यकालदेखि खेलिरहेकै ठाउँ हो यो, होइन? बद्रीप्रसाद कोइरालाको नाउँमा रहेको जग्गा हो, हामीलाई जहाँसम्म थाहा छ, होइन? अब अहिले आएर चाहिँ मलाई लाग्छ, किनभने यो तपाईँको कमर्सियल जग्गा हो, यहाँ घरहरू टहराहरू भाडामा लागेर यसको भाडा कर तिराइरहेको अवस्थाको हो। यसमा मोही हुने अवस्था पनि देखिँदैन सरस्वती बुद्ध चाहिँ। तर अब यसमा मोही भनेर विभिन्न विवाद देखियो, मान्छे पनि दिउँसै यसरी खाली भयो। यो भित्र आन्तरिक चाहिँ के छ यो चाहिँ थाहा भएन।
कस्तो अचम्म, घर धनीसँग सम्झौता गरी भाडामा लिएर जमिन उपभोग गरिरहँदा एकाएक चिन्दै नचिनेको समूह जमिन आफूहरूको भएको दाबी गरिरहेका छन्। यति मात्रै कहाँ हो र, अहिलेसम्म केही अत्तो पत्तो नै थिएन, तर पटक पटक जमिन खाली गर्न भन्दा पनि नमानेको भन्दै प्रहरी नै लगाएर खाली गराउने प्रयास गरिँदैछ।
जसले जमिन हडपे उनीहरू कोही आम सर्वसाधारणमा पर्ने व्यक्ति होइनन्। यो काम मालपोत, नापी या जमिन नामसारी गर्ने भूमिकामा हुने जुनसुकै निकायको संलग्नता बिना सम्भव छैन। यसपछि हामीले ती निकायहरूसँग पनि भेटेका छौँ।
दर्शकवृन्द, विराटनगरमा भएको एउटा कृत्य काम, जुन कामले यति बेला त्यहाँ तरङ्ग ल्याएको छ, स्थानीय तहका आम मानिसलाई आश्चर्यमा पार्ने गरी भूमाफियाहरूले व्यक्तिगत जमिन कब्जा गरेपछि अहिलेको तातो बहस र चासो नै यही बनेको छ। अधिकांशको आशंका यो छ कि सरकारी कर्मचारीको मिलेमतो बिना यस्तो काम सम्भव नै छैन। त्यसो त जब यो मुद्दा सार्वजनिक भयो, हामीले सम्बन्धित सरकारी निकायबाट पनि यसको जवाफ माग्ने प्रयास गरेका छौँ। सामान्यतया सेवाग्राही पटक पटक धाउँदा समेत तोकसम्म नलाग्ने कार्यालयमा एकै दिनमा कुनै पनि सेवाग्राहीका काम सम्पन्न हुँदैनन्। तर भूमि सुधार कार्यालयले पत्र बुझेकै दिन म्याद तामेली गरेको देखिएको छ। कृत्यको पराकाष्ठ त त्यति बेला खुल्छ जब फिल्ड बुक र लालपूर्जामा जग्गाधनी कोइरालाको ठेगाना साबिक विराटनगर 12मा उल्लेख छ। तर भूमि सुधार कार्यालयले काटेको 15 दिने सूचनामा ठेगानामा कटहरी 2 उल्लेख गरिदिँदा उक्त सूचना कोइरालाको हकदारको घरमा नटासी हतारमा म्याद तामेली गरेको पाइएको छ। अविवाहित कोइरालाका हकदार उनका भाइ विश्वप्रकाश कोइराला हुन्। जग्गाधनी बद्रीप्रसाद भाइकै विश्वकै घरमा बस्थे। शिवनारायणले दर्ता गरेको फिराद पत्रका आधारमा भूमि सुधारले कार्तिक 2 गते नै 15 दिने सूचना काटेर भोलिपल्टै म्याद तामिली गरेको पाइएको छ। यो सूचना पनि कोइरालाको घरमा नटासी कटहरी गाउँपालिकाको कुनै सार्वजनिक स्थानमा टाँसिएको खुलेको हो। शिवनारायणले दर्ता गराएको फिराद पत्रमा आफ्ना हजुरबुवाको नाम नेबत राई अमात उल्लेख गरेका छन्। 15 दिने सूचना तामेल गर्ने भूमि सुधारका कर्मचारी जयकुमार सिंहको समेत रहस्यमय तरिकाले दुर्घटनामा मृत्यु भएको भूमि सुधारका अधिकृत गोपाल दाहाल बताउँछन्।
भनेको त अब जयसिंहले यदि बुझाएका हुन् भने अब कसले बुझाएको के छ त तपाईँ हेर्नु पनि पर्ने हुन्छ, एमसिले हेरेपछि मात्रै थाहा हुन्छ होइन। अब त्यस्तो हो भने जयसिंह राजवंशी भनेको त अब स्वर्गवास भइसकेका छन्, एक्सिडेन्टमा हुँदाखेरि एक्सिडेन्ट हुँदा स्वर्गवास भएका हुन्।
शिवनारायण र सुखदेव त पात्र मात्र हुन्, पर्दा पछाडि अन्य भूमाफियाहरू सक्रिय छन्। त्यसपछि भूमि सुधार कार्यालयले विराटनगर महानगरपालिका साबिकको 6 हालको वडा नम्बर 8लाई 2074 भदौ 28 गते चलानी नम्बर 304 को पत्र काट्दै तिनैवटा किताको जमिन बाँडफाँड गर्दा बाटो नरम करम मिल्ने नखुल्ने खुलाई पठाइदिन आग्रह गर्यो। तर उक्त वडा कार्यालय पुगेपछि वडाले विराटनगर महानगरसँग यस्तो सिफारिस गर्न मिल्ने नमिल्ने भनेर पत्र लेखेर राय माग्यो। स्रोतका अनुसार महानगरका तत्कालीन कानुन शाखाका अधिकृत मुकुन्द चन्द्र उपाध्यायले वडालाई जानकारी नै नदिइकन भूमि सुधार कार्यालय विराटनगरलाई तिनै कित्ताको ट्रेस नक्सासहित 2074 असौज 1 गते चलानी नम्बर 5641 748 को पत्र भूमि सुधार कार्यालयलाई पठाइएको छ।
अब यो ठ्याक्कै भन्नु
सरलाई केही पनि थाहा छैन।
होइन, सरले अघि नै मसँग पनि भन्नुभयो, मैले बुझेको छैन यो विषयमा, बुझ्छु भन्ने कुरा गर्नु भएको यो विषय यसो गर्नुहोस् है सर,
स्पष्ट कुरा मैले किन थाहा नभएको कुरा मैले ठ्याक्कै बोल्नु अप्ठ्यारो हुन्छ फेरि मलाई।
सर अहिले त निमित्त हो, दुइटै कार्यालय एउटै हो, सरले सोध्न त पाउनुहुन्छ नि।
अब हो त्यो हिसाबले त मैले भन्नु पर्छ। यस हो, एकदम हो भन्दैछु, त्यसै पाइन्छ पाइन्छ।
अब जस्तो अघि
अब त्यो कोटवारले त ट्यागेट भन्ने कुरा आएन, कुरो के हो त उसले क्लियर गर्नै पर्छ भयो। आज एकदम डिटेलमा थाहा चाहिँ हुँदैन खास मलाई।
गर्नै पर्छ। हजुर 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 ठिक छ
अहिले गाह्रै
सरले हाकिम साहबलाई सोध्न त सक्नुहुन्छ नि, सर यस्तो आएको छ कि के हो,
त्यही हो। सर यस्तो हो, सर कहिले आउँछ फेरि शुक्रबार म आफै कार्यक्रममा जान्छु, काठमाडौँ जान्छु, मेरो वर्तमान छ
सरले यसो गर्नु न, सरले सुन्नु न, शुक्रबार जानुहुन्छ अहिले हजुर भने नि,
सर कहिले आउने हो, यहाँ मान्छेहरू आएर मलाई घेरिरहेका छन्।
त्यो त म भन्छु नि, आजै भन्छु नि।
सुन्नु न, सरले चाहिँ के भन्नु यो विषयको अब यो जग्गाको विषयले लिएर तपाईँको यहाँनिर अब मलाई।
साथीहरू आउनुपर्छ, साथीहरू आउनुपर्छ।
अमिनी धर्मराज निरौलाले महानगरलाई असौज 1 गते नै उक्त किता नम्बरको प्रतिवेदन र ट्रेस नक्सा बुझाएका छन्। महानगरले किताको प्रतिवेदन र ट्रेस नक्सा उपलब्ध गराए लगत्तै भूमि सुधारले मालपोत कार्यालय विराटनगरलाई मोही लगत कट्टी गर्न पत्राचार गरेपछि एकै दिनमा लगत कट्टी गरेको पाइएको छ। भूमि सुधारले शिवनारायण र सुखदेव मोही रहेको भन्दै 2074 असौज 24 गते मालपोतलाई लगत कट्टी गर्न पत्राचार गरेको र मालपोतले 26 गते नै लगत कट्टी गरेको पाइएको छ। भूमि सुधारले लगत कट्टी गर्न काटिएको पत्रमा शिवनारायणका हजुरबुवाको नाम नेबत राई र 2 दिनपछि मालपोतले मोही लगत कट्टी गर्दा केवल राई उल्लेख गरेको छ।
त्यो फाइलै लुकाएको छ क्या, आदेश नभए त जानु भएन होला अवश्य पनि।
आदेश नभए यहाँको आदेश
अँ।
त्यो आदेश हुनु पर्यो नि, आदेशको कपीै भेटिँदैन। कसको आदेशमा जानुभयो त? उसले त ल नापीलाई पठायो, नापीले यसरी चनमेतीको पत्र अनुसार तपाईँलाई खटाइएको छ भनेर लेख्छ नि त। हामीलाई पनि थाहा छ नि।
नलेख्न पनि सक्छ। अहिले हामीले कतिपय चाहिँ चिठीकै टाउका लेखिदिने गरेको संयुक्त फिल्ड जाने विषयहरू हुन्छ, संयुक्त फिल्ड पनि हुन्छ कतिपय ठाउँ। मोही छुट्याउनको लागि भूमि सुधार मालपोत नापीको संयुक्त फिल्ड जाने कुरो हुन्छ। राय नदिने मान्छेले राय नदिए बापत पाउने सजाय पाउला उसले, त्यो विषय छुट्टै हो होइन।
राय दिनुपर्छ नि त। हजुर,
तर उसले राय दिएन, त्यस कारण मैले उसको बिना रायमा निर्णय गरी भन्न चाहिँ मैले पाइनँ। दिएन, दिएन नदिकन नि गरिदियो भने के हुन्छ अब? तपाईँको राय नभए त मैले नगर्नु पर्छ नि त। मलाई फिल्मको विषय थाहा छैन भने त तपाईँसँग मैले राय मागेँ, एक त तपाईँले राय दिनु पर्थ्यो, दिनु भएन, तपाईँको पार्ट हो।
होइन होइन, राय मागो।
अब तपाईँले राय नदिँदा नदिँदै मैले गरिनँ के हुन्छ?
2074 असोज 1 गते बाँडफाँड गर्ने अनुमति दिएको महानगरपालिकाले उक्त तीनवटै किता नम्बरको जमिन र त्यहाँ निर्माण भएका भवनको बहाल कर तिर्न 2071 साल असोज 31 गते असोज चलानी नम्बर 9513 को पत्र काटेको थियो। तत्कालीन राजस्व प्रशासन शाखाका प्रमुख ध्रुव बहादुर बस्नेतले हस्ताक्षर गरेको पत्रमा बद्री प्रसाद कोइरालाको नाममा रहेको उक्त किता नम्बरको जग्गाको घर जग्गा तथा बहाल कर तिर्न निर्देशन दिइएको थियो। महानगरले तीनवटै किता नम्बरको जग्गा र घर कर बापत 65,50,762 रुपैयाँ 2074 साल चैत 18 गते कायम गरेको छ। मालपोत र नापीका कर्मचारी नै स्वीकारिरहेका छन् कि जे जे भएको छ त्यो प्रक्रिया मिचेर भएको छ, शङ्कास्पद रूपमा भएको छ, यसको मतलब गडबडी भएको हो भन्ने पुष्टि गरिरहनु आवश्यक नै छैन। तर सरकारी कर्मचारी र प्रहरी प्रशासन नै भूमाफियाले चलाएका छन्। प्रसङ्ग बाँकी नै छ। दर्शकवृन्द, भूमाफियाले विराटनगर भित्रको करोडौं मूल्य पर्ने व्यक्तिगत जमिन रातारात कब्जा गरेको यथार्थ। कस्तो अचम्म! घरधनीसँग सम्झौता गरी भाडामा लिएर जमिन उपभोग गरिरहँदा एकाएक चिन्दै नचिनेको समूह जमिन आफूहरूको भएको दाबी गरिरहेका छन्। यति मात्रै कहाँ हो र, अहिलेसम्म केही अत्तो पत्तो नै थिएन, तर पटक पटक जमिन खाली गर्न भन्दा पनि नमानेको भन्दै प्रहरी नै लगाएर खाली गराउने प्रयास गरिँदैछ। सुन्दा यदि सफेद बदमासी गर्न सम्भव छैन, तर यथार्थ यही हो। जग्गाधनी बद्रीप्रसाद कोइरालाको 2070 साल जेठमा मृत्यु भएपछि सुखदेवले 2073 असार 2 गते किता नम्बर 237 को 15 कट्ठा 17 धुर जग्गा र शिवनारायणले 2073 भदौ 1 गते किता नम्बर 193 को 2 बिघा 5 कट्ठा 2 धुर र किता नम्बर 194 को 14 कट्ठामा आफ्नो मोही रहेको दावी गर्दै भूमि सुधार कार्यालय विराटनगरमा फिरात पत्र दर्ता गराए। भूमि सुधार कार्यालयले सुखदेवको फिरात पत्रको आधारमा जग्गाधनी कोइरालाको गलत ठेगाना उल्लेख गर्दै 2073 साल कार्तिक 2 मा 15 दिने सूचनाको म्याद काटेको पाइएको छ। साबिक विराटनगर 12 का कोइरालाको ठेगाना कटहरी गाउँपालिका वडा नम्बर 2 रहेको भन्दै सूचनामा उल्लेख गरी काटिएको उक्त सूचनाको पत्र भोलिपल्टै म्याद तामेली भएर भूमि सुधारमा पुगेको थियो। फिरात पत्रको समीक्षामा हस्ताक्षर गराउनेहरूलाई नै झुक्क्याएको बताउँछन् कटहरी 1 का अध्यक्ष कपुरलाल माझी। विराटनगर 12 का बद्रीप्रसाद कोइरालाको नाममा रहेको विराटनगर 6 को कित्ता नम्बर 193 को 2 बिघा 5 कट्ठा 2 धुर, कित्ता नम्बर 194 को 14 कट्ठा र कित्ता नम्बर 237 को 15 कट्ठा 17 धुर जग्गा सुखदेव राई अमात र शिवनारायण राई अमातलाई नक्कली मोही बनाएर पास गरेपछि कोइरालाले भाडामा लगाएका किराना पसल सञ्चालकहरूलाई उनीहरूले यति बेला प्रहरी लगाएर उठाएका छन्।
सुन्नमा आउँदा महानगरपालिकाले घर टहरा तोड्नको लागि आदेश दिएको भन्ने कुरा चाहिँ आउँछ। अब यहाँ कसैको जग्गामा भएको घर टहरा र निजी जग्गामा भएको घर टहरा तोड्नको लागि सम्बन्धित जग्गावालासँग सरोकार अथवा सोधपुछ नगरी त तोड्नलाई आदेश नदिनुपर्ने, यो कुरा चाहिँ हामी पनि छक्क छौँ। अब आन्तरिक के छ यो त सम्बन्धित ठाउँबाट नै बुझ्नुपर्छ।
सुन्नमा आउँदा महानगरपालिकाले घर टहरा तोड्नको लागि आदेश दिएको भन्ने कुरा चाहिँ आउँछ। अब यहाँ कसैको जग्गामा भएको घर टहरा र निजी जग्गामा भएको घर टहरा तोड्नको लागि सम्बन्धित जग्गावालासँग सरोकार अथवा सोधपुछ नगरी त तोड्नलाई आदेश नदिनुपर्ने, यो कुरा चाहिँ हामी पनि छक्क छौँ। अब आन्तरिक के छ यो त सम्बन्धित ठाउँबाट नै बुझ्नुपर्छ।
आफ्नो जग्गामा आफैलाई थाहा नदिई पसलहरू सञ्चालन गरिएको आरोप लगाउँदै उनीहरूले जग्गा खाली गराउन माग गर्दै प्रहरीलाई निवेदन दिएका थिए। उनीहरूको निवेदनको आधारमा प्रहरीले सो जग्गामा व्यापार सञ्चालन गर्दै आएकाहरूलाई थाहै नदिई हटाएको हो। अहिलेलाई यो घटना यतिमै सीमित हुन्छ वा यो घटनामा संलग्नहरू को को छन् र त्यसको विषयमा थप अनुसन्धान गरी कारबाहीको प्रक्रिया कति बेला अगाडि बढ्छ सबैको प्रतीक्षाको विषय बनेको छ। जस जसको नाममा जग्गा नामसारी गरियो र उनीहरूलाई अगाडि देखाएर उपभोग पनि गर्ने प्रयास गरिँदैछ। उनीहरू त आवरणमा देखाइएका पात्रहरू मात्रै हुन्, उनीहरूको बल र बुद्धिले यस्तो गर्नै सक्दैनन् भनिरहेका छन् स्थानीयहरू। नापी र मालपोत कार्यालयका कर्मचारीको संलग्नता बिना यो कृत्य धन्दा सम्भव नै छैन। त्यसो हो भने उनीहरूलाई कारवाहीको दायरामा ल्याउन कुनै समस्या नहुनु पर्ने हो। कति बेला र कहाँ कहाँ कृत्य भएको छ त्यो सब छर्लङ्ग छ। उक्त हरकतमा को को सहभागी थिए पत्ता लगाउन कति गाह्रो छैन। त्यसैले तत्काल उनीहरूको पहिचान गरिनुपर्छ र यस बाहेक पनि त्यो गिरोहले अरू कति कृत्य गरेको छ सबै पर्दाफास गर्न सक्नुपर्छ र कारवाहीको दायरामा ल्याउन सक्नुपर्छ, ताकि अब अरू कसैले यस्तो बदमासी गर्ने आँट गर्न नसकोस्। हवस् त, इटहरी ब्युरोको सहयोगमा तयार आजको खबरभित्रको खबर यति नै। भोलि नयाँ विषयका साथ पुनः उपस्थित हुनेछौँ। खबरभित्रको खबरको लागि हेर्दै रहनुहोला न्युज खबर। नमस्कार।